दलहरू मिलेर यो सरकारको निर्माण गरेका हौँ। अत्यन्त कठिन परिस्थितिमा, जटिल परिस्थितिमा र हामीले चाहिँ के छ भने मुलुकलाई एउटा स्थिर राजनीति दिनको लागि हामीले गरेका हौँ र यसलाई अहिले तोडेर चाहिँ के छ भनेदेखि फेरि अर्को समीकरणमा जाने भन्ने कुरा त्यो सम्भव छैन। त्यो विषयमा कुनै छलफल पनि भएको छैन र त्यो कुरामा काङ्ग्रेसले कुनै पनि किसिमको एक्सर्साइज गरेका छैन। मन्त्री हुनुहुन्छ, परराष्ट्र मन्त्री भएको नाताले उहाँको विदेश भ्रमणहरू स्वाभाविक स्वाभाविक हुन्छन् र त्यसमा चाहिँ के छ भने त्यसमा पनि प्रधानमन्त्रीको अहिलेसम्म भारत भ्रमण भएको छैन र प्रधानमन्त्रीको भारत भ्रमण गराउनको लागि उहाँ लागि नै रहनु भएको छ र केही अलिकता सम्बन्धहरू चिसिएको भए पनि त्यो सम्बन्धहरूलाई न्यानोपनमा बदल्नको लागि परराष्ट्र मन्त्री अहोरात्र लाग्नु भएको छ र अन्य पनि नेपाल भारतको विषयहरू भनेको सबै विषयहरू जेलिएका छन्।
स्वाभाविकै हो, त्यसमा
सबै विषयहरू एकै सामिप्यतामा छौँ हामीहरू। नेपाल र भारतको बिचको सम्बन्ध अन्य देशहरूभन्दा फरक छ। त्यसले गर्दाखेरि भारत बसाइलाई हामीले शङ्काको नजरले हेर्नु हुँदैन। उहाँले चाहिँ के छ भने नेपाल र भारतको बिचको सम्बन्ध सुधार गर्दै यो सरकारसँगको सम्बन्धको न्यानोपनको लागि पनि उहाँ भारत बस्छ। प्रचारबाजी मात्रै हो, उहाँले कुन कोणले भन्नुभयो, कुन दृष्टिकोणले भन्नुभयो मलाई थाहा छैन, तर त्यो कुराको सम्भावना अहिले छैन। भूमि सम्बन्धी अध्यादेश अहिले अध्यादेशको रूपमा अब आउने सम्भावना लगभग समाप्त भएको अवस्था छ। अब त्यसलाई कसरी परिमार्जित गरेर सबैलाई एक्सेप्ट हुने गरी कानुनकै रूपमा अगाडि बढाउने हो, त्यो विषयमा छलफल हुँदैछ।
धन्यवाद।